हामीले हिजो राति पालिक सेवकामा एउटा हामीले कुरालाई मनन गरिरहेका थियौँ। लुकाको पुस्तकमा 6 अध्यायको 46देखि लिएर 49 पदसम्म यहाँनिर हामीले दुईवटा विश्वासीको जीवनको कुरालाई देख्छौँ। अनि हामीले पहिलो कुरा के देख्छौँ भन्दाखेरि यहाँनिर हो है, 48 पदलाई पढिदिनुहोस् त यसको।
एकजना घर बनाउने मानिस जस्तो हो, जसले गहिरो खनेर चट्टानमाथि जग बसाल्यो, अनि जब भल चल्यो र जलप्रलय उर्लिएर त्यस घरमा ठोकियो, तब त्यस घरलाई हान्न आउन सकेन, किनकि त्यो पक्का बनाइएको थियो।
जो व्यक्तिले चट्टानमाथि घर बनायो, तर त्यो चट्टानमाथि घर बनाउनुभन्दा अगाडि चाहिँ उसले चाहिँ त्यसको जग बसाउनुको लागि चाहिँ गहिरो गरेर खनेको छ। आज यसले के देखाउँछ भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई चाहिँ आज त्यो विश्वासीले चाहिँ प्रभुको वचन सुन्यो अनि वचनलाई पालन गरेर गहिरोसँग प्रभुलाई चाहिँ उसले के गरेछ, खोजेछ। गहिरोसँग आज प्रभुमा चाहिँ उनी बनिएछ। अनि विश्वासीले गहिरो गरेर एकदम गहिरो प्रकारले चाहिँ आज प्रभुलाई चाहिँ पक्रेको रहेछ। तर हामीले देख्छौँ एकै प्रकारको विपत्ति जो पहिलो मानिसमा आयो त्यही प्रकारको विपत्ति ऊमाथि पनि आइपऱ्यो भन्छ। अनि त्यहाँनिर पढिदिनुहोस् त।
जब त्यस घरमाथि भल आएर ठोकियो, तब त्यो घर तुरुन्तै ढलियो र त्यस घरको ठुलो सर्वनाश भयो।
उसले कल्पना पनि नगरेको, उसले विचार पनि गर्नु नसकेको यस्तो डरलाग्दो आज उसले हानि भोग्नु पर्यो। किन भन्दा आज उसले आफूले नै आज के गरेछ, प्रभु येशू ख्रीष्टलाई चाहिँ आज इन्कार गरेको छ। यसै कारण प्रभुले चाहेको छ हामीले हाम्रो विश्वासको जग जो बनाएका छौँ, हामी प्रभुलाई पछ्याइरहेका छौँ, हामीले याद गर्नुपर्छ। कतै मैले फेरि है प्रभुलाई पाएको दिनदेखि फेरि म लडेर फेरि पनि प्रभुलाई छोडेर हिँड्नु कि। आउनुहोस् त हामी पहिलो कोरिन्थी 3 अध्यायको 11 पदलाई पढ्दै।
किनकि त्यस बसालिएको जगलाई छोडेर जो येशू ख्रीष्ट हुनुहुन्छ, कसैले पनि अर्को जग बसाल्न सक्दैन।
प्रभु येशू ख्रीष्टको जगलाई, जो प्रभु येशू ख्रीष्ट जो चट्टान हुनुहुन्छ, आज उहाँलाई छोडेको कारणले गर्दाखेरि आज त्यो माटोमाथि घर बनाउने व्यक्तिले कति ठुलो आज हानि भोग्नु पऱ्यो त। यसै कारणले गर्दाखेरि हाम्रो प्रभु येशू ख्रीष्टलाई हामीले पाएको बादमा प्रभुलाई हामीले पछ्याउनु र प्रभुमा बनिरहनु अति नै जरुरी छ। किन भन्दा हामीले यहाँ देख्यौँ कि प्रभु येशू ख्रीष्ट चाहिँ चट्टान हुनुहुन्छ, हामीलाई सम्हाल्नेवाला हुनुहुन्छ। आज हामी विश्वासी पनि जो संसारमा छौँ, मोज मजामा रहेर प्रभु येशू ख्रीष्टलाई त्यागेर आज हाम्रो आफ्नै विचारधारामा आज प्रभुको वचनलाई सुनेर आज्ञा पालन नगरेर आफ्नै विचारधाराले हिँड्यौँ भने न्यायको दिनमा हाम्रो अवस्था के होला? यसै कारणले गर्दा यो हामी बडो होसियार हुनुपर्छ। आज हामीले प्रभुलाई पाएपछि प्रभुको प्रेमलाई, प्रभुले हामीप्रतिको देखाउनु भएको प्रभुको जो अनुग्रह छ, जो उहाँले गर्नुभएको भलाइको काम छ, यसलाई हामीले आज सम्पूर्ण मानिस कहाँ प्रकट गर्दै प्रभुलाई आदर दिँदै आज हामी हिँड्नु अति नै जरुरी छ। अनि हामीले यस प्रकारले चाहिँ हामीले आफू पनि बनिनु सक्छौँ अनि हामीले अरूलाई पनि बनिनुको निम्ति सहायता गर्नु सक्छौँ। यो कुरा चाहिँ प्रभुले हामीलाई देखाएको छ है। हामी यति नै रौँ। प्रभुले वचन पढाइमा सानो विचारमा आशिष दिनु। जय मसीह।